आमाको, नेपाल आमाको, नेपाल आमाको। पहिला हामीहरूले सिक्नुपर्ने कुरा के हो भने जस्तो खान्छौ अन्न त्यस्तै हुन्छ मन, हैन? यो पढेका छौ? जस्तो खान्छौ अन्न त्यस्तै हुन्छ मन। यसको मतलब हामीहरूले के गर्नुपर्छ? शाकाहार अपनाउनु पर्यो। शाकाहारी भयो भने हाम्रो के हुन्छ? पाचन शक्ति राम्रो हुन्छ, बुद्धि बढ्छ। शाकाहारी हुनु पर्यो। कुनै पनि जीव जन्तुहरूलाई मारेर खानु हुँदैन, किनकि यो सृष्टिमा ईश्वरले बनाउनु भएको हरेक प्रजातिलाई, हरेक जीवलाई बाँच्ने त्यसको अधिकार छ। कुकुरले, बाघले, स्यालले अरूलाई मारेर खान्छ, त्यस्तो प्रवृत्ति मान्छेलाई त गर्नु भएन। मान्छे सर्वश्रेष्ठ प्राणी हो कि होइन? हामीहरूले पढेका छौँ। यदि मान्छे सर्वश्रेष्ठ प्राणी हो भने के अरू प्राणीलाई मारेर खानु हामीहरूलाई उचित बन्छ? त्यसो भए
भर्ना खोल्यो, भर्ना खोल्यो, भर्ना खोल्यो। न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा प्राप्त गर्ने पशुपति शिक्षा मन्दिर अंग्रेजी माध्यमिक विद्यालय आदर्श नगर 10 वीरगञ्जमा भर्ना खोल्यो। शिक्षा, ज्ञान र चरित्रको सङ्गम स्थल। हाम्रो लक्ष्य हामीले यस प्रकारको राष्ट्रिय शिक्षा प्रणालीको विकास गर्नु छ, जसबाट यस्तो युवा पिँढीको निर्माण होस् जो हिन्दुत्वनिष्ठ एवं राष्ट्रभक्तिले ओतप्रोत होस्, शारीरिक, प्राणिक, मानसिक, बौद्धिक एवं आध्यात्मिक दृष्टिले पूर्ण विकसित होस् तथा जीवनको वर्तमान चुनौतीहरूको सामना सफलतापूर्वक गर्न सकोस् र उसको जीवन हिमाल, पहाड एवं तराईका सम्पूर्ण दीन दुखी अभावग्रस्त आफ्ना भाइ बहिनीहरूलाई सामाजिक कुरीति, शोषण एवं अन्यायबाट मुक्त गराई राष्ट्र जीवनलाई समरस, सुसम्पन्न एवं सुसंस्कृत बनाउनको लागि समर्पित होस्। हाम्रा विशेषताहरू: आफ्नै निजी भवन भएको, दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाद्वारा अध्ययन अध्यापन गराइने, सबै बालबालिकाहरूलाई अङ्ग्रेजी माध्यमबाट शिक्षा प्रदान गरिने, एउटै परिवारका 3 जना बच्चाहरूमध्ये एकजनालाई फ्री पढाइने, समय समयमा युनिट टेस्ट, विकली टेस्ट तथा मन्थली टेस्ट गराइने, संस्कारयुक्त वातावरण, कम्प्युटर शिक्षण एवं व्यवस्था, नैतिक शिक्षामा विशेष ध्यान, बाल आधारित शिक्षा, गुणस्तरीय शिक्षा, न्यूनतम शुल्क, सीसी क्यामेराको निगरानीमा पठन पाठन। थप जानकारीको लागि सम्पर्क नम्बर 9800792199, 9840353070। विद्यालयको इमेल ososnepal@gmail.com। आफ्नो बच्चाहरूको संस्कार सहितको गुणस्तरीय शिक्षा न्यूनतम शुल्कमा दिनको लागि पशुपति शिक्षा मन्दिरमा भर्ना गराउनुहोस्। नमस्ते, धन्यवाद।
हामीहरूले के गर्नुपर्छ? शाकाहार अपनाउनु पर्छ। शाकाहार अपनाउनाले के हुन्छ? अरू जीवको पनि रक्षा हुन्छ। ईश्वरले हामीहरूलाई के दिनुभएको छ? दाल, भात, तरकारी हामीहरूले पाइरहेका छौँ, साग पाइरहेका छौँ, होइन बाबु? ले यसमा कतिजना हुनुहुन्छ आजदेखि म मासु खाँदिनँ, माछा खाँदिनँ, अन्डा खाँदिनँ? ल कतिजना प्रतिबद्धता गर्छौ भन त? ल एकजना छ कि कहिले पनि खाँदैन, ऊ शाकाहारी हो भाइ। आजदेखि कतिजना प्रण लिने कि म आजदेखि शाकाहारी हुन्छु? दुईजना। अरू कोही छ? म तिमी खाँदैनौ पक्का? ल घरमा गएर आफ्नो आमा बुवालाई के भन्ने? आजदेखि म शाकाहारी भइसके, म कुनै पनि जीव जानवरको हत्या गर्दिनँ, मेरो खानाको कारण अरू जीवको हत्या हुनु परेन। यस्तो विचारधारा मैले कहाँबाट सिकेको छु? एकजना सरदेखि सिकेको छु। यस्तो कुरा भन्ने होइन? अनि शाकाहारी किन हामीहरूले बन्नुपर्छ? किनकि अरू जीवलाई पनि बाँच्ने अधिकार छ, स्वतन्त्रता छ, होइन?
त्यसो भए हामीहरूले शाकाहार अपनाउँछौँ। कति राम्रो सबै भाइ बहिनीहरूले पढिदिएको छ हनुमान चालिसा।
उसलाई पनि जिउ बस्ती हो नि, त्यसलाई पनि त रहन चाहियो। हामीहरू जस्तो रहन्छौँ, हामीहरूलाई कोही खान्छ त हामीहरूलाई अच्छा लाग्छ? हामीहरू हात काटेर खान्छौँ त हामीहरूलाई दर्द हुन्छ कि हुँदैन?
हुन्छ, हुन्छ, ल।
त उसको पनि हुन्छ, त्यसलाई आदमी काट्छ त त्यसलाई पनि त दर्द हुन्छ नि।
ल, अरू कोही भन्न चाहन्छ हामीहरूले शाकाहारी किन बन्नु पर्यो, सदाचार किन आउनु पर्यो, हाम्रो विचारमा परिवर्तन ल्याउनलाई शाकाहारी नै किन बन्नु पर्यो? कोही भन्न? भगवान बुद्ध शाकाहारी हुनुहुन्थ्यो कि हुन्न? भगवान राम शाकाहारी हुनुहुन्थ्यो? भगवान कृष्ण शाकाहारी हुनुहुन्थ्यो? हाम्रो ऋषि महर्षिहरू शाकाहारी थिए भने हामीहरूलाई पनि त शाकाहारी हुनुपर्छ। हो। ल, यता यता बस्ने। ल, अरूले कोही भन्छ शाकाहारी हामीहरूलाई किन बन्नु पर्यो? कोही भन्छौ? ल, आउने बेलामा सरहरूलाई नमस्ते कसले गर्छ? नमस्ते गर्छौ?
हो सर।
अनि आउने बेलामा, घरबाट आउने बेलामा आफ्नो आमा बुवालाई ढोगेर कतिजना आउँछन्? ढोगेर आउँछौ? जाने बेलामा आमा बुवालाई ढोग्छौ?
होइन, आउने बेलामा ढोक्छौ, जाने बेलामा।
आउने बेलामा ढोग्छौ, जाने बेलामा ढोग्दैनौ? अनि सुत्ने बेलामा ढोग्छौ कि ढोग्दैनौ?
ढोक्दैन।
ढोग्दैनौ। अनि प्रत्येक दिन के गर्ने? नुहाएर खाना खाने, जहिले पनि आफ्नो नङ्ग सफा राख्ने, ब्रस गर्ने, आमा बुवालाई ढोग्ने, आफूभन्दा ठुलोलाई सम्मान गर्ने, आदर गर्ने, नमस्ते गर्ने, अनि आफूभन्दा सानो भाइ बहिनीहरूलाई के गर्ने?
प्यार गर्ने।
माया गर्ने, प्रेम गर्ने, शिष्टाचारपूर्वक कुराहरू भन्नुपर्छ, बोल्नुपर्छ, हैन?
प्यार।
समाजमा झगडा गर्नु पर्दैन। ल, तिमी के के सिक्यौ बाबु? ल, आफ्नो भन त। त्यो त पुलिस बन्छौ। ल, ठिक छ। के सिक्यौ आजबाट? के गर्नुपर्छ, के गर्नु पर्दैन? तिमीहरूलाई पढाइ कस्तो लाग्छ? यो विद्यालयका शिक्षकहरू तपाईहरूलाई कस्तो लाग्नुहुन्छ? अहिले एक्जाम दिन आएका छौ?
म आर्मी बन्छु।
आर्मी बन्छौ?
म पुलिस।
ल, आर्मी किन बन्नु पर्यो तपाईहरूलाई?
देशको रक्षा गर्नलाई।
देशको रक्षा गर्न। हाम्रो बोर्डरमा त लडाइँ हुँदैन। तिमी पनि पुलिस बन्छौ?
म पनि पुलिस।
औ, पुलिस। ल, सबैजना पुलिस बन्ने। डेली नुहाएर स्कुल आउने कतिजना हुनुहुन्छ यसमा? डेली नुहाउँछौ तिमी पनि? नमस्ते, म प्रभाकर चौरसिया। आज आएको छु पशुपति शिक्षा मन्दिर वीरगञ्जमा, अनि यहाँका विद्यार्थीहरू समक्ष आएर यिनीहरूको पनि भिडियो बनाउँदैछु। आउनु, सर्वप्रथम हामीहरूले नेपाल आमाको जयबाट सुरुवात गर्नेछौँ। नेपाल आमाको जय! नेपाल आमाको जय! नेपाल आमाको जय! ल विद्यार्थी साथी भाइ बहिनीहरू, कस्तो लाग्यो तिमीहरूलाई? हो, तिमीहरूलाई पढाइ कस्तो लाग्छ?
राम्रो।
यो विद्यालयका शिक्षकहरू तपाईहरूलाई कस्तो लाग्नुहुन्छ? अहिले एक्जाम दिन आएका छौ? अनि तपाईहरूका गर्जियनहरू, अभिभावकहरू के भन्नुहुन्छ? स्कुलका विद्यार्थीहरू बन्नु कस्तो बन्नु? राम्रो। अनि पढाइ गरेको होमवर्कहरू पुरा गर्छौ? अनि के बन्नु छ भविष्यमा? एक एक गरेर तिमीलाई के बन्नु छ ल भन त?
मलाई क्रिकेटर बन्नु।
क्रिकेटर बन्नु छ। ल तिमीलाई के बन्नु छ? पत्ता छैन। ल तिमी भने क्रिकेटर बन्नु छ। ल क्रिकेटर किन बन्नु छ तिमीहरूलाई?
मलाई आफ्नो देशको लागि क्रिकेटर बन्नु छ, देशलाई अगाडि।
ओ, देशको नाम रोशन गर्नु छ।
रोसन गर्नु।
ल अरू आफ्नो भन्ने हात उठाएर कसलाई के बन्नु छ भविष्यमा? कसलाई के बन्नु छ? टिचर बन्नु छ। किन टिचर बन्नु छ ल भन्नु त? गाउँको नाम रोशन गर्नलाई, गाउँमा शिक्षा पुर्याउनलाई, हैन? ल अरूले आफ्नो भन्ने तर्क, कसलाई के बन्नु छ? ल सामुन्ने आउने टिचर बन्नु छ। के हो नाम? ज्योति कुमारी महतोलाई टिचर बन्नु छ। किन टिचर बन्नु छ तिमीलाई? ल बाबु भन्नु त। गाउँको रक्षा गर्नलाई, गाउँको मान सम्मान बढाउनको लागि। ल अरूलाई को भन्छ अब? अरूलाई पालो। ल आऊ भन, के बन्नु छ तिमीलाई? टिचरै बन्ने। ल सबैजना टिचर नै बन्ने।
अनि अरू डाक्टर, इन्जिनियर बन्ने, पत्रकार बन्ने, पाइलट बन्ने कोही छ?
म पुलिस।
पुलिस बन्छौ? ल, पुलिस किन बन्छौ तिमी? तिमी पनि पुलिस बन्छौ?
म पनि पुलिस।
औ, पुलिस।
मम्मी पनि पुलिस।
ल, सबैजना पुलिस बन्ने?
मम्मी पनि पुलिस।
पुलिसै बन्छौ? ल, पुलिस किन बन्नु पर्यो तिमीहरूलाई भन त? को पुलिस बन्छ?
म आर्मी बन्छु।
आर्मी बन्छौ?
म पुलिस।
ल, आर्मी किन बन्नु पर्यो तपाईहरूलाई?
देशको रक्षा गर्नको लागि।
देशको रक्षा गर्न। हाम्रो बोर्डरमा त लडाइँ हुँदैन। नमस्ते म्याम। ल, अनि आर्मी बनेर के गर्नुहुन्छ तपाईँहरू भन्नु त? देशको रक्षा गर्ने। ल हेर्नु त तपाईँहरू, यो सानो नानी बाबुहरूमा कति जोस जागर छ। देशको रक्षा गर्नको लागि आर्मी बन्नको लागि तयार छन्, पुलिस बन्नको लागि तयार छन्। इन्जिनियर बन्छौ? ल, अनि यो बाबु पुलिस बन्छ होइन? के बन्छौ? पुलिस बन्ने हो। पुलिस किन बन्छौ तिमी? देशको रक्षा गर्नलाई। ल, तिमी बोलेनौ, तिमी के भन्छौ? तिमी पनि पुलिस नै बन्ने? किन पुलिस बन्नु पर्यो? आर्मी बन्छौ? ल, त्यसो आर्मी बन्नलाई, पुलिस बन्नलाई, डाक्टर बन्नलाई पढ्नु पर्यो। होमवर्क गर्छौ तिमीहरू सबैजना? समय समयमा होमवर्क गर्छौ? ल, अब तिमीहरूलाई आफ्नो देशको आर्मी हो। अब ए बच्चाहरू यता आइदेऊ, यता आइदेऊ, यता सामुन्ने शान्त भएर बस्ने होइन, डिसिप्लिन हुनु पर्यो, अनुशासन हामीहरूभित्र हुनु पर्यो। ल, अब तिमीहरूलाई राष्ट्रगान आउँछ आफ्नो देशको? सबैले एक ल ल। नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको। ल, अब भन्ने, ल आफ्नो परिचय दिने सबैजनाको। अहिले सुन्नुभयो हाम्रो राष्ट्रगान। राष्ट्रगान सुनिसकेपछि अब फेरि कार्यक्रम हाम्रो के हो? अब सुन्ने विचार सबैको। ल भन्नु, आफ्नो विचार भन्नु, के भन्नु छ?
नमस्ते, मेरो नाम अनामिका कुमारी प्रजापति हो।
नमस्ते।
म कक्षा UKG मा पढ्छु। मेरो घर वीरगञ्ज छ।
के बन्ने विचार छ भविष्यमा?
म कलेक्टर बन्छु।
कलेक्टर बन्नुपर्ने हो। ल, अनि तपाईँहरूमध्ये शाकाहारी कतिजना हुनुहुन्छ? शाकाहारी मान्छे, कहिले पनि माछा मासु नखाने कतिजना?
माछा मासु खाँदैन।
कहिले पनि माछा मासु नखाने कतिजना? ल, एउटा मात्रै। अनि प्रत्येक दिन डेली नुहाएर स्कुल आउने कतिजना हुनुहुन्छ यसमा? डेली नुहाउँछौ? तिमी पनि? कसले नुहाइदिन्छ तपाईँलाई?
आमाले।
आमाले?
मेरो बुवाले नुहाउनुहुन्छ।
तपाईँको बुवाले नुहाउनुहुन्छ?
मेरो मम्मी।
डेली नुहाएर आउँछौ? हो, प्रत्येक दिन डेली नुहाएर आउनुपर्छ। चन्दन पनि गर्नुपर्छ। चन्दन गर्छौ? पूजापाठ गर्छौ? ल, गायत्री मन्त्र कतिजनालाई याद छ? ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यम कतिजनालाई याद छ गायत्री मन्त्र?
मलाई याद छ।
याद छ? ल पढ्ने, पढ।
मलाई याद छ।
ल, कसलाई याद छ? ल पढ्ने त।
मलाई याद छ, लेकिन आउँदैन।
अहिले आइरहेको छैन। कसलाई याद छ? गायत्री मन्त्र याद छैन? हनुमान चालिसा कसलाई याद छ?
मलाई याद छ।
याद छ? पढ्न सक्छौ?
मलाई याद छ।
ल सुरु गर्ने। 1 2 3।
विमल जसु जो दायक फल चारु।
सर, म लौकिरहेको छैन। म लौकिरहेको।
ल, जोडले गाउने।
मलाई लौकिरहेको छैन। सर, उता।
गाउँदै गाउँदै। को रसिया लखन सीता मन बसिया, सूक्ष्म रूप धरि सियहि दिखावा। बहुत बड़ाई, तुम मम प्रिय भरत ही सम भाई। सब सुख लहै तुम्हारी सरना, तुम रक्षक काहू को डरना। आपन तेज समारो आपै, तीनों लोक हाँकते कापै। निकट नहीं आवे, महावीर जब नाम सुनावे। धेरै राम्रो प्रस्तुति रह्यो। हाम्रो भाइ बहिनीहरूले त हनुमान चालिसाको पुरै पाठ सुनाउनु भएछ, कति राम्ररी सुनाउनु भएको छ। घरमा पनि पाठ गर्नुहुन्छ तपाईँहरू? अनि यहाँ स्कुलमा पनि हुन्छ हनुमान चालिसा?
माथि हुन्छ सर।
माथि हुन्छ?
यस, माथि हुन्छ।
मङ्गलबारको हुन्छ? ल, सब बन्द।
पता छैन।
ल, अब अन्त्यमा अब हामीहरू अब भिडियोको अन्त गर्छौँ, राम्ररी पढ्ने। अब फेरि हामीहरू नेपाल आमाको जय जयकार लगाउँछौँ अनि भिडियो अन्त गर्छौँ। ल, नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको जय।